Hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी जेठान देउरानी पनि सन्चै छौँ साथीहरू। आज चाहिँ हामी हजुरहरूलाई अब म मेरो भ्लगमा के देखाउन चाहन्छु भने हजुरहरूलाई आज चाहिँ हामी जेठान देउरानी आज चाहिँ हामी उतापट्टिको गाउँमा फुल माग्न जाँदैछौँ।
आज हामी दुईजना गइँदैछ,
किनभने साथीहरू हिजो अस्ति मेरो फुलको धोक्री भरेको होइन, माटो भरेको त तपाईँहरूले देखि नै सक्नुभएको छ मेरो भ्लग। अनि त्यसमा मैले फुल रोपेको छुइनँ नि त, फुल थिएन। अनि आज चाहिँ फुल हामी माग्न जाँदैछौँ। अब फुल मागेर लिएर चाहिँ रोप्ने होइन नाना?
रोप्नुपर्छ। त्यसपछि तपाईँको पुरा फुलहरू चाहिँ भरिपूर्ण बनाउनु पर्छ है।
ओके छ त नानाजी। अनि साथीहरू हामी चाहिँ जेठान देउरानी भएर जाँदैछौँ फुल माग्न। अब कहाँ कहाँ जान्छौँ म देखाउने नै छु अलिअलि होइन। अनि त्यहाँदेखि हेर्दै
अब हेर्दै जानुपर्छ कुन कुन घरमा पाउँछ, अनि त्यो घरमा पाएको जति लिएर तपाईँको फुल मजाले रोप्नुपर्छ तपाईँ र म।
साथीहरू अब घरमा बसिसकेपछि अलिअलि फुल त रोप्नु पऱ्यो नि त, त्यही भएर म चाहिँ अब त्यस्तो धेरै फुल क्रेजी फुल लभर त होइन, र पनि अलिअलि चाहिँ रोप्ने मन छ घरमा बसिसकेपछि।
घरमा बसिसकेपछि फुल त
सो गाइसहरू हामी आज जाँदैछौँ। अनि अहिले भर्खरै पानी परेर रहेको छ, एकदमै राम्रो मौसम छ। तर अब
अलिक खुलिएको छ अघिभन्दा चाहिँ।
खुलिएको छ नि नाना, तर हामीले छाता पनि बोकेनौँ भरे पानी पऱ्यो भने चाहिँ हामी भिजेर भिजेर भए पनि आउँछौँ साथीहरू फुल बोकेर है त।
पानी पऱ्यो भने कुद्नुपर्छ पुरा।
ल अहिले भरे म कसकोमा कहाँ कहाँ माग्छु थोरै थोरै म भिडियो गर्ने नै छु। अहिले चाहिँ अब स्टप गर्नु पर्ला साथीहरू है त।
बिस्तारै गएर अब हेर्नुपर्छ फुल।
भिडियो चाहिँ जस्तो सुकै भए पनि फुल वाच गरेर सपोर्ट गरिदिनु होला गाइसहरू है। ल अब हामी जाँदैछौँ, ओह्रालो बाटो छ अलिक, अनि चिप्लो पनि छ, लड्ने
चिप्लो त धेरै छ, अलिक बिस्तारै हिँड्नुपर्छ, लड्ने सम्भावना धेरै छ।
सम्भावना धेरै छ, त्यही भएर हामी
पानी पनि धेरै परिराखेको थियो, अहिले अलिक रहेर छिटो छिटो गएर आउनुपर्छ भन्ने लागिरहेछ।
त्यही त। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ,
ओह्रालो झर्दैछौँ
पुगिएको छैन। अब हामी यसो रमित हेर्दै हेर्दै हिँड्दैछौँ।
अहिले, ओह्रालो झरिँदैछ। भरे उकालो आउँदाखेरि अलिक सास बढ्ने सम्भावना धेरै होला।
अब तल पुगेर उकालोमा चाहिँ एकदमै सास बढ्छ मेरो त। अनि अहिले ओह्रालोमा चाहिँ ठिकै छ साथीहरू, त्यही भएर हल्का गरी नै भिडियो बनाउँदै हिँडिरहेको छु, बोल्दै हामी जाँदैछौँ।
फेरि झरिन्छ
आमा यतातिर सोथरहरू
घाँस आउँदैछ है बहिनी, बिस्तारै बिस्तारै झर्नुपर्छ,
आउनु है आउनु नाना, नलडिकन आउने नलडिकन, बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै।
जाँदैछु म फुल खोज्न। ल साथीहरू यहाँ आइपुग्यौँ। अब यहाँ फुल माग्छौँ हामी, दिनुहुन्छ छुना।
के गर्दै हुनुहुन्छ हौ छाना? हामी त पुरा घुम्न आइने।
म त यहाँनिर भिडियो बनाउनु थालेँ फुल कि। अनि छुना
आउनु आउनु भन्दैछु र
के गर्ने त?
जाउँ।
ए आज त कतिजना?
3-4 जना।
फुल साथीहरू यहाँ हाम्रो छुनाकोमा कस्तो दामी दामी रहेछ।
ए
खासमा भन्नुपर्दा अब छुनालाई म त भनिहाल्छु फुलै माग्नु आएको, दिनुहुन्छ कि दिनुहुन्न हौ?
अब धनी आएर स्याहार्दै गर आमा भनेको छ। कुन कौ फुल अनि कुन छ र?
छनु त छ नि टन्ने।
छ नि कति राम्रो राम्रो, कति राम्रो, धेरै त होइन हौ छुना।
यो इलामदेखि लिएको कि सयपत्री जस्तो फुल चाहिँ झपक्कै छ।
यो यस्तो हौ छुना, धेरै धेरै हाँगा भएको एउटा एउटा दिनु न, के दिइहाल्छ नि सजी बहिनीलाई म भनिहाल्छु नि।
यो चाहिँ
यो त भर्खर रोपेको रहेछ।
साथीहरू यहाँ हामी फुल,
यो
यो चाहिँ कस्तो पो फुल छ?
हुन्छ पछि फुलेपछि होला।
यो काट्छु ल। यो उसको डाँडा जाग्छ र यो के जाति?
यो चाहिँ उसको बिउ होला।
त्यो त बिउ छुना, त्यो त हुँदैन अहिले,
यो चाहिँ
यो पनि लैजाऊ न।
यो त छ मेरोमा।
छ कुन चाहिँ अनि लिनु?
छ। अनि यो
हो त्यो
त्यसको बिरुवा छ कि नाना?
यसको बिरुवा
कुन
छैन होला, पछि बिउ गर्दा नि हुन्छ, बिरुवा भएको भएको मात्रै लैजाउँ।
एउटा मात्रै यसको बिरुवा रहेछ नि।
हो र?
होस्, यो चाहिँ लु छुना, यो चाहिँ यसको चाहिँ थुप्रो रहेछ बिरुवा, त्यो चाहिँ दिनु दुईजनालाई।
हो यो
यसको त
यिनीहरूको त भोलि पर्सि बिउै छरेर गर्नुपर्छ नाना, अहिले छैन खासै।
लु लु लु
अनि अब टाढो छैन, हामी आइहालिन्छ नि।
आउनुहोस् आउनुहोस्।
यो चाहिँ साह्रो राम्रो फुलेको थियो,
ल आमामा सबै काट्नु भएको।
इलामदेखि लिएको।
लु यति भए त हुन्छ नि।
है छुना।
अनि यो छ न, यो
कुन चाहिँ? औ त्यो
ए अँ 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 ए ल है साथी, हामी चाहिँ यहाँनिर फुल माग्दैछौँ।
ए
हामी जेठान देउरानी फुल माग्न आएको छौँ। अब हाम्रो ए
यो त तपाईँले कहाँदेखि लिएर रोप्नु भएको छ?
लु यो खै कहाँबाट यो
होइन त्यो त छ
यो कलर हो र अर्को होइन र अर्को कलर?
माग्दै गरेको यो लाने
यो पनि छुना, यो पनि त्यो त अलिक अर्को कलर हौ नाना।
ए हो, यो उसको डाँट काट्नुपर्छ।
अँ
ल डाँट जान्छ। ल छना
लु
अब चाहिँ यति नै, अब भोलि पर्सि।
यति नै, धन्यवाद। पुगो
पुगो
नाना यस्तो त छ नि तपाईँकोमा? यस्तो त तपाईँकोमा छ नि?
छ है।
ए अँ छ त।
छ। यो खालको त छ,
मलाई त यो लानु मन पर्यो नि।
हो। ल म टुप्पीमा काट्छु ल।
उसको हाँगै छैन।
यो टुप्पी चाहिँ कलमी गर्दा ऊ हुन्छ हौ नि छुना, तर यहाँ फुलसँग होइन छुना, फुलसँग नकाटौँ।
यो काट्नु फुलैसँग। ए यो हुन्छ हौ, जाग्छ नि त। लु
ल
एउटा भयो। अब एक
यो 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 हो,
त्यहाँको फुल्नु आँटेको छ छुना, होस् त्यो, होस् न त्यो, होस् फुल्नु आँटेको छ।
यो छैन। कुन हौ?
यस्तो यो माथिको कलमी गर्दा चाहिँ के भन्छ, होचो भएर फुल्थ्यो नि भोलि पर्सि।
लु
डोको चाहिँ लिएर
लु
यति भए
ल धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
आमा
धन्यवाद।
पल्लो घर।
सुनाल दिवा, अब हामी जाने।
ल ल बस्दै गर्नु ल।
अब डुल्न आउनु न कहिले काहीँ दिवा, अब म त घरमै बस्छु नि अब त म।
ल म आउँछु।
ल ल ल ल
आउनु ल। ल अब हामी गयौँ फुल साथीहरू।
साथीहरू, फुल भेला पारेर उकालो लाग्नु थाल्यो।
सजी बहिनीको फुल हामीले लाँदैछौँ है। अब साथीहरू अब एक घरमा जान्छौँ। अघि माथि एक घरमा पनि अघि मागेर बाटोमा छोडेको छौँ, तर त्यो मैले त्यहाँ चाहिँ कस्तो त्यो गफै गफमा भिडियो गर्ने आएन, बिर्सी गएँ। यहाँ चाहिँ
यहाँ आल्चा बोकेको चाहिँ अलिक वेट ओभर छ जस्तो लाग्यो मलाई।
अनि अब चाहिँ हामी जेठानी देउरानी हाम्रो डाँडामा नि आल्चा फलाएर हामी आल्चा खाने हो।
खाने हो अनि ज्यान बनाउने हो।
अनि फुल आज त फुल त नाना मेरो धोक्रीले त नपुग्ला जस्तो छ नि, तर भुइँतिर गाड्दा नि हुन्छ नि।
हुन्छ है।
मेरो भुइँमा गाड्ने,
उनीहरू चाहिँ भुइँतिर गाड्नु न बहिनी, यता हेर्नु त। यो यस्तोहरू त भुइँमै हुन्छ क्या।
यस्तोहरू त सबै भुइँमा गाड्ने म। अनि साथीहरू आज हामी फुलकुमारी हुँदैछौँ, दुईजना फुलकुमारी, फुल बटुल्दै फुल माग्दै हिँडेको।
अन्तरी र अन्तरी र साइली फुलकुमारी।
फुलकुमारीहरू आज फुल माग्दै हिँड्दैछौँ साथीहरू। अब उहाँ पर एकजना हाम्रो छुना हुनुहुन्छ, दुईजना छुनाहरू हुनुहुन्छ। छुनाहरूको घरमा जाने माग्ने त्यहाँ के कस्तो छ फुल। अब यहाँ नभएको नभएको फुलहरू माग्छौँ अनि जान्छौँ।
यहाँ हेर्नु,
ल
हेर्नु न हौ, यहाँ सुमेक भारी नै छ है यो चाहिँ।
साथीहरू यो मेरो नानाले बोक्नु भएको चाहिँ त्यो फुल होइन है, आल्चा है, आल्चा।
आल्चा फलाएर खाने हो।
आल्चा पनि हामी रोप्ने।
अबको 1-2 वर्षपछि त फल्दो होला नि।
ल साथीहरू,
हाम्रो बिस्तारै बुढेसकालले छुँदै जाँदाखेरि टिप्दै खाने हो।
छुना के गर्दै हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ हौ छाना? आइमै भुलाउनु घुम्दै।
त्यस्तो पो लाग्यो।
हजुर हामी आउँছি हो, म त घुमिआउँछ नि।
साथीहरू म यहाँ फुल राखेँ, यहाँ फुल।
ए यहाँ फुलहरू झर्छ है साथी, ओह्रालो झर्नुहुन्छ फेरि।
ल तपाईँको आल्चा तपाईँ राख्नु त्यहाँ।
ल हजुर
हाम्रो छुना चाहिँ यहाँ हुनुहुँदो रहेछ गोठमा,
हुन्छ भा, फल्छ कि फल्दैन भनेर ट्राईको लागि हौ छन, यता त हुँदो रहेछ नि।
जति हुन्छ जानु त घमाइलोमा हिँडेमा त साह्रै
लगेर रोप्नु पर्यो हुन्छ कि हुँदैन भनेर नि छुना।
हुँदैन हुँदैन।
हाम्रो छुना चाहिँ गोठमा हुनुहुँदो रहेछ।
अधिकारी
छुनाकोमा नि अब फुल माग्ने है छुना, हामी त फुल माग्नु पो हिँडेको आज त।
लु हिँड्नु त कति छ
फुलमा
हाम्रो छुनाहरूको चाहिँ
माग्यो भने काट्नु भनेर हेर्नु त, माग्यो भने चाहिँ काट्नु।
छुनाले चाहिँ यहाँनिर वस्तु गोठमा हुनुहुन्छ।
अब यो बस्ने आमामा गाईको दुध हेर्नु न हौ।
गाई पालन, गाई पालन साथीहरू। घाँस राख्ने ठाउँ पनि कति मजाको छुनाको सुक्खा हुने खोले पकाउने ठाउँ।
चुर्नु थालेर नि हौ पालिएको त म त ठुलो पो हुन्छ होला भने लाटा जस्तो सानो ल्याएछु र यता होइन टनल के यो पनि ठुलो
ए अँ
ए त्यो 600को ल्याउनु भयो होला सानो खालको।
हुन्छ होला नि। होइन है, कति 875 कि कति हो।
ए
छुना अहिले घाँस लिएर आउनुभएको?
म त अघि नै उ त एकछिन रत्न पो झारको उखेलेको घाँसमा जाउँ कि भनेको त बेला टरेछ।
ए
ए लु जाउँ
ल
ल अब छुनाकोमा गएर फुल मागेर जाने हो हामी।
पैसा हेर न,
आज चाहिँ हामी दुईजना फुल माग्नै हिँडेको छुना।
पत्ता लगाइछ र म त वास्ता पनि लागेको पनि थिएन यो।
के चाहिँ
यो के भन्छ अल्चा अन्तरी।
म अस्तिबाट सोचिराखेको थिएँ नि नाना, अब चाहिँ म होइन घरमा बस्नु थालेपछि अब आल्चाहरू पनि रोप्नु पऱ्यो हुन्छ कि हुँदैन भनेर सोचिरहेको थिएँ। ठ्याक्कै अघि नै फुल गर्दा गर्दा त्यहाँदेखि पठाएँ मागिहालेँ।
तपाईँले ठ्याक्कै देख्नुभयो।
तर अलिक ठुलो चाहिँ रोप्नु नि एकैचोटि आगो चाहिँ मर्दैन हौ यो त।
हो र,
मर्दैन ऊ त्यो बोक्ने भने तर बोक्नु सकिँदैन, डालामा काटिदिन्छ। हाम्रोमा फलेन त्यही खाले नै खाल त
ए
ऊ त्यो हुनु फलेन हौ
तर जाग्छ होला हौ छुना।
हुन्छ, यसले हुन्छ होला हौ छन।
अन्त उकालोमा अलिक भारी बोक्नु।
जान्छ जानु
आज ढोको ल्याउनु पर्ने रहेछ कि नै मैले भन्दै थिएँ।
यहाँ डोको फुल म अघि अघि हिँड्दैछु, फुलबा झार्दैछु नाना, हेर्नु है। यस्तो राम्रो राम्रो, यस्तो राम्रो राम्रो फुल उ गरेर।
अँ मसिनोहरू छ।
हाम्रोमा त छैन, यसपालि रोपेको छैन हौ फुल त।
छनाकोमा झन् राम्रो हुन्छ हौ कहिले काहीँ त।
छुना यो नासपाती होइन, फल छ?
अँ फलेको त्यो पोहोर त एक दुईजना अहिले त कुन त नि देखा परेको
घाँसमा जाँदै हुनुहुन्छ?
ए
उहाँ कहाँ एउटा डाँडा देखेको थिएँ हिजो मात्रै त्यो।
ए
ए
कता जानुपर्ने मैले अवस्था।
आउनु है आउनु। होइन छुना, मान्छे छ चाहिँ होइन, अनि मान्छेभन्दा धेर घर चाहिँ के साह्रो घरे घर यता पनि थियो, फेरि यता पनि बनाउनु भएछ।
अनि एउटा डुलो एउटा एउटा म बस्नु नि।
आमामा
हाम्रो नानीले यसो गर्छ, यो दिमागको अरे यो पनि कसको पो भन्छ, अनि पल्लो पापाको त्यो हाम्रो भन्छ। ए यो दिमा छन साइल भन्छ नि, यो दिमा साइलको भन्छ, मेरो अरे यो चाहिँ त्यसो पो गर्छ।
ए अँ आयो।
यो चाहिँ के भन्नु, यो फुलै हो कि?
साथीहरू अब हामी यहाँ छुनाकोमा आइसक्यो।
बनाउँदै हिँडेको।
अँ बनाउँदै पुरा हिँडेको नि हौ।
अँ यस्तो भिडियो बनाउँदै कि युट्युबमा हाल्छु।
अँ ए अनि सबै ठाउँ
अँ
युट्युबमा सबैले फिलिली हेरे हेरै छन्।
अन्त दुनियाँले हेर्छ नि।
अँ अनि यस्तो भिडियोहरू बनाउँदै हाल्छु कि युट्युबमा।
अनि अँ यो हालेको चाहिँ अलिअलि उयो पाउँछ पाउँदैन।
पाउँदैन छुना, अहिले त पछि गर्नु सक्यो भए नै राम्रो भयो भने चाहिँ हुन्छ। अनि अहिले त भर्खर सिक्दै गरेको नि, यहाँ सिक्दैछु मात्रै अहिले चाहिँ।
टाढातिरको त आउनु नि हौ।
ल ल लु छुना बस्नु ल।
ल बस्नु ल सना।
लु है अब हामी गयौँ साथीहरू फुल मागेर यहाँ छुनाकोमा।
गइम है गइम
कहिले आउनुहोस्,
आउँछौँ नि हौ।
आउँछौँ नि छुना, छुनाहरू पनि आउनु हाम्रो हिले।
यो चाहिँ तपाईँलाई मन परेन?
आउँछु नि हौ।
छ्या यस्तो त यो सिनको लागि फुल छ पनि अलिअलि।
फुल्छ नि।
अँ अनि
फुल्नु त त्यो पनि राम्रो, तर नरोप्नु।
अँ कम्ती फैलिँदैन छुना,
त्यो चटेङले पनि हान्छ भन्छ।
हो र छुना। उता हाम्रो माइतमा यस्तो कति पहिला रोपेको रोपेको फैलिएर वाक्क दिक्कै नै हुन्छ हौ।
मैले पनि थोरै रोपिनँ है उता माइततिर। पुछार घरमा चाहिँ छ
फुल यहाँ पुगेको साथीहरू मैले यहाँनिर हाम्रो
प्लास्टिकमा। अब कता लाग्नु हामी?
मेरी नानाले चाहिँ आल्चा र फुल बोक्दै हुनुहुन्छ त्यहाँनिर। अब हामी डाइरेक्ट उकालो उकालो लागेर जान्छौँ। अब खुसियामा नानाकोमा पसौँ, त्यहाँ एउटा दुईवटा जस्तो छ, त्यहाँ लानुपर्छ त्यति। अनि अब पुग्दो भयो आजलाई हाम्रो फुल नि, माथि बाटोमा नि राखिराखेको छु म अघि।
पुग्दै भयो बहिनी।
ल साथीहरू जाँदैछौँ, मेरो हात पनि गल्यो अब।
अब उकालोले साह्रो पार्यो।
ल साथीहरू हामी यहाँनिर फुल बोकेर उकालोमा निस्कि, यहाँ प्लास्टिकमा पनि छ, यहाँनिर छ, यो चाहिँ आल्चा हो, हामी बोकेर निस्किँदैछौँ उकालीमा। अनि अघि यहाँ पनि हामीले माइजूकोमा फुल मागेर यहाँ लुकाएर राखिराखेको थिएँ, म ल्याउँछु है त।
हुन्छ।
अनि यहाँनिर यस यहाँ पनि अघि हामीले फुल लुकाएर राखेको थियौँ। अब लाने लगेर घरमा गएर पुगेर चाहिँ साइली र अन्तरीले अंश बन्डा गर्छ फुलको आज। अनि त्यसपछि चाहिँ रोप्छौँ हामी। अब हामी अब ऊ माथि एक घरमा छ है बाँकी, तर प्राय फुलहरू अब भेटियो माथि, अब एउटा दुईवटा होला सायद। ए यस्तो त गर्नु पर्दैन हौ, यत्तिकै बोक्छु।
अँ हौ त्यसरी नै बोक्नु न त्यो भन्दा हुन्छ बहिनी, अब लागौँ उकालो।
ल अब हामी जाउँ ल नाना। ल हामी यहाँको फुल पनि उठाएर हिँडिसक्यो।
फाइनली साथीहरू
यहाँनिर यत्रो भइसक्यो है साथीहरू, यहाँ कति चाहिँ फुल होला। हामी आज फुलकुमारी भएर हिँडिरहेछौँ। अब घर पुगेर हामी फुल रोप्छौँ। आजको हाम्रो दिन चाहिँ एकदमै राम्रो छ, किनभने फुल मागेर फुल बटुलेर फुल रोप्दैछौँ नि त हामीले।
फुलकुमारी फुल भएर रमाइलो भयो आज उकालीमा।
सो गाइसहरू आजको दिनलाई हाम्रो के भन्छ हौ, flower day भन्नु पर्ला आजको हामी दुईजनाको चाहिँ नि नाना।
Flower day today, today is flower day.
ल
यो सिस्टर तपाईँले
अँ नि बाँड्दै ल फाइनली साथीहरू हामी चाहिँ यहाँ हामी जेठान देउरानीले फुल अंश बन्ड गरेर बाँडेर
फुल अंश बन्ड गरेर अब बाँडेर छुट्ने तर्खरमा भइसकेको छौँ।
तर्खरमा छौँ। बाँड्दाखेरि भिडियो बनाइन बिर्सिहाल्छु, त्यस्तै हुन्छ। अनि मेरो भाग यहाँ राख ल, के भन्छ मैले यहाँ मेरो भाग, नानाको भाग यी भुइँतिर छ।
मेरो भाग यहाँ छ बहिनी। अब रोप्ने बेला आइसक्यो हाम्रो।
अनि एउटा थुक्पा लगेर जाँदैछु। अनि त्यहाँदेखि अब यहाँ हाम्रो नानाकोमा चाहिँ दोकान छ नि त, अनि चटपटे चटपटे खाजा खाएर अब लाग्न आँटेको साथीहरू।
ल ल ल बहिनी हुन्छ।
नाना बस्नु ल लु। अँ ल गाइजहरू म चाहिँ घरतिर लागेँ अब। अनि अब घर पुगेर फुल रोप्ने कार्यक्रम गर्छु म। अनि त्यसपछि चाहिँ मेरो के के काम हुन्छ हेरौँ, त्यसपछि आफ्नो काम गर्नुपर्ने हुन्छ। मेरो सुँगुर छ, सुँगुर चारो दिनुपर्ने, के हुँदैछ हौ कुन्नी। ल साथीहरू ए होस् हौ। अनि बाटो चिप्लो चिप्लो छ, आहै लडिन्छ होला हौ, पानी परेर एकदमै बाटो चिप्लो छ नि त साथीहरू। हा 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 आज त फुल माग्नु गइयो आइयो, आजको कामै यस्तै भयो साथीहरू, के गर्ने होइन। ल साथीहरू, फाइनल्ली मैले आज फुल पनि रोपिसकेँ, देख्न सक्नुहुनेछ। तर यस्तो फुल फुल सरिकै छ, बाँच्छ बाँच्दैन होइन। अनि अब रहर हो, फुल रोपिसकेको छु साथीहरू आजको। अनि यता भुइँमा नि रोपिसकेँ, यता भुइँमा नि रोपेको छु। अब यता माथि चाहिँ प्लास्टिकको धोक्री, प्लास्टिकको अब त्यो पट भनौँ न, लिएर अनि फेरि यता माथि पनि रोप्ने छु साथीहरू। अनि आज चाहिँ मेरो फुल रोप्ने कार्यक्रम भयो साथीहरू। माटो अस्ति भरेको थिएँ, अब फेरि प्लास्टिकको धोक्री अलिकति लिएर फेरि किचनको उतापट्टि खाली देखिहाल्नु भएको छ, त्यहाँनिर लिएर रोप्नु पर्यो साथीहरू। यो ठुलो घरको चाहिँ, यो यता ठुलो घरमा रोपेको चाहिँ पोहोर रोपेको फुलहरू हो साथीहरू, पोहोरै रोपेको हामीले। तर त्यस्तो राम्रो भएको छैन, किनभने हामी घरमा बसाइ हुँदै थिएन नि त, बसाइ थिएन। अनि कहिले काहीँ आउने जाने, अनि अर्काको घरमा पानी अलिअलि हालेर गर्ने थियो नि त, अनि त्यति राम्रो भएको छैन। र पनि अलिअलि त यतिको चाहिँ भएको छ भन्नु पर्ला साथीहरू। अनि अब यता किचन वरिपरि चाहिँ भर्खर रोप्ने कार्यक्रम हुँदैछ। अनि अब अझै थुप्रै फुलहरू लिएर रोप्नुपर्ने छ यहाँ मुनितिर अनि यता माथि पनि साथीहरू। ल फाइनली साथीहरू फुल पनि रोपेर भ्याइसकेँ होइन। अनि त्यहाँदेखि अब आजको मेरो काम चाहिँ यस्तै भयो, फुल माग्नु गइयो गाउँ जेठानी नानासँग, अनि त्यहाँदेखि आइयो, खाजाहरू खाइयो ओरियो, रोपियो, रात पनि परिसक्यो। अनि मेरो भिडियो यहीँ इन्ड गर्नु पर्ला भन्दै bye bye, see you next vlog साथीहरू। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अनि यही हो, अब अरू के भन्नु छ र होइन। हामी युट्युबर भ्लगरहरूले भन्ने कुरो नै यही हो। ल one second, bye bye, see you next vlog गाइजहरू।